नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सत्यभरि तीर्थ खबर र साथै यहाँहरू समक्ष आज चाहिँ यहाँ हाम्रो श्रम सांस्कृतिक पार्टीले चाहिँ सधैँ चाहिँ बिहिबार चाहिँ यसरी सरसफाइ कार्यक्रम भइरहेको छ।
र हामीलाई भर्खरै मैले पारिपट्टि एबिसी होटल ताप्लेजुङ होटलको कुरा गर्दै गर्दै सहयोग गर्ने हुनेलाई यहाँ पछाडि आउँदाखेरि यहाँनिर हाम्रो यो माथिल्लो सानो होटलमा एकजना दिदीले दिदिनु भने भनेदेखि दावा गुन्जनको बारेमा तपाईँलाई मैले भनिरहँदा फेरि पनि उहाँले दावा गुन्जन कलेक्सनबाट हामीलाई सरसफाइ अभियानलाई उहाँले 2000 रुपियाँ मास्क पन्जा किन्नुको लागि सहयोग गर्नुभएको छ।
यहाँ देखिराख्नु भएको छ सरसफाइ अभियान भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर सरसफाइ अभियान यसरी भइरहेको छ। यहाँ देखिराख्नु भएको छ यो दृश्य। उहाँहरूको चाहिँ यो बिहिबार चाहिँ सरसफाइ कार्यक्रम हुने रहेछ। यो दृश्य देखिराख्नु भएको छ। र जहाँबाट हेर्दै हुनुहुन्छ
उहाँलाई सरसफाइ अभियानको तर्फबाट
धरानको भाने चोकैमा यसरी सरसफाइ अभियान गरिरहनु भएको छ। सरसफाइ श्रम सांस्कृतिक पार्टीको ग्रुपले यसरी देखिराख्नु भएको छ दृश्य। सरसफाइ अभियान गरिरहनु भएको छ। यसरी धरानमा श्रम सांस्कृतिक पार्टीका नेतृत्वहरूले यसरी सरसफाइ अभियान धरानकै भाने चोकको बस पार्कतिर यसरी सरसफाइ अभियान गरिरहनु भएको छ। यो दृश्य देखिराख्नु भएको छ। हाम्रा पूर्व वडा अध्यक्षज्यू पनि सरसफाइ अभियान गरिरहनु भएको छ, देखिराख्नु भएको छ। यहाँहरू समक्ष हाम्रा धरान 4का पूर्व वडा अध्यक्ष र अहिलेका श्रम सांस्कृतिक पार्टीका नै उहाँ चाहिँ त्यसमा हुनुहुन्छ, नगर प्रमुखको कोठामा उहाँ चाहिँ यसरी सरसफाइ अभियान गरिरहनु भएको छ, देखिराख्नु भएको छ। यो दृश्य
हरियो सहर, सफा सहर, सुन्दर सहर, तपाईँ हामी धरानेको सहर, तपाईँ हामी नै लागि पर्नुपर्छ।
चप्पलमा यसरी सरसफाइ अभियान गरिरहनु भएको छ। हाम्रो यो दृश्य देखिराख्नु भएको छ।
आजको 183 हप्ताको
यसरी सरसफाइ गरिरहनु भएको छ त्यो बस पार्कमा।
सम्पूर्ण धरान नगरवासी
यसरी हाम्रो पूर्व वडा अध्यक्ष र अहिलेको धरानमा उहाँलाई चाहिँ नगर प्रमुखमा चुनिएको धनबहादुर राई चाहिँ यसरी सरसफाइ अभियानमा खटिरहनु भएको छ र यसरी देखिराख्नु भएको छ यो दृश्य। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँनिर देखिराख्नु भएको छ यहाँ श्रम सांस्कृतिक पार्टीका ग्रुपहरूले अघिदेखि नै अहिले मात्रै नभएर उहाँहरूले यो बिहिबार चाहिँ सधैँ चाहिँ यसरी सरसफाइ अभियान गरिरहनु हुँदो रहेछ। र यो दृश्य, यो कार्य यति राम्रो लाग्यो तपाईँहरूले संसारभरि पुर्याउनको लागि एक सेयर र एक सब्सक्राइब गरेर हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने नयाँ जोडेर सहायता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
विभाजनका प्रकारदेखि माथि उठ्ने भए कुनै पनि
यसरी दृश्य देखिरहनु भएको छ। एकदमै ज्येष्ठ नागरिकहरूदेखि लिएर एकदमै नयाँहरू पनि आइरहनु भएको छ, देखिराख्नु भएको छ यो दृश्य।
यदि गऱ्यौँ भनेदेखि यदि तपाईँ हामीलाई
सरसफाइ कार्यक्रम चाहिँ तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई कमेन्ट गर्नुहोला यो ठाउँबाट हेर्दैछौँ भनेर। र यो श्रम संस्कृति पार्टीले गर्नुभएको यो कार्य यति राम्रो लाग्यो तपाईँहरूले हाम्रो च्यानललाई सेयर गरेर संसारभरि पुर्याउनको लागि पनि मद्दत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष हामी धरानमा के गतिविधि भइरहेको छ भन्ने विषयमा पनि हामी तपाईँहरू माझ हामीले देखाउने नै छौँ। र अहिलेकै हाम्रो च्यानललाई नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरू समक्ष हाम्रो यो दृश्य देखाइरहेको छौँ। र यो चाहिँ धरानको श्रम संस्कृति पार्टीको नेतृत्वमा चाहिँ यहाँ धरानको भानेचोक मात्रै नभएर यहाँ धरानको यो चाहिँ बस पार्कमा चाहिँ यसरी सरसफाइ अभियान भइरहेको छ। र तपाईँहरूलाई धरानलाई सुन्दर र सफा बनाउनका निमित्त यहाँहरू समक्ष उहाँहरू श्रम संस्कृति पार्टी सम्पूर्ण टोली नै अगाडि बढिरहनु भएको छ। र यो दृश्यलाई यहाँहरू समक्ष यति राम्रो लागे हाम्रो भिडियोलाई संसारभरि पुर्याउनको लागि एक सेयर गरेर संसारभरि पनि पुर्याइदिनुमा हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो यो च्यानललाई कमेन्ट गरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। देखिराख्नु भएको छ हाम्रा नगर प्रमुख अहिलेको पहिलाको चाहिँ 4 नम्बर वडा पूर्व वडा अध्यक्ष र अहिलेका चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ नगर प्रमुख रहेको छ।
र अब हाम्रो पक्कै पनि समापन हुने बेला पनि भएको छ। अब सक्न पनि लाग्यो र सबैजना हाम्रो सरसफाइ अभियन्तालाई माथि हाम्रो समापन हुने स्थानमा सबै एकजुट भएर भेला भइदिनु हुनको लागि अनुरोध गरिरहेका छौँ र सबैले सामूहिक तस्बिर हामी लिनेछौँ।
ल हजुर,
र हाम्रो अभियन्ताले मिडियामा बोल्दाखेरि सहयोगको पनि बोलिदिनु होला।
धनबहादुर राई।
कसैले झाडु इत्यादि, झाडु, कसैले पन्जा, मास्क सहयोग गरिदिनु हुनको लागि पनि मिडियामा बोलिदिनु हुनको लागि हाम्रो भाइलाई पनि अनुरोध गरेँ, हाम्रो नवीन भाइलाई। र अरू को कोले बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सरसफाइ अभियानलाई हामीलाई त्यो 2 लाख 3 लाख 50 हजारको हामीलाई जरुरत छैन, हामीलाई मास्क पन्जाको जरुरत छ र झाडुको।
हामीहरूलाई त्योभन्दा पनि धराने जनता चाहिँ सचेत भइदिएर उहाँहरूले हामीहरू 184 हप्ता पनि उहाँहरूले नै अब बुझेर चाहिँ साफ सुग्घर गरिदियो अति 183 हप्ता पनि उहाँहरूले नै साफ सुग्घर गरिदियो अति राम्रो हुन्थ्यो क्या।
183 हप्ता। अनि यो पनि के छ भने उहाँको घर अगाडि हामी प्रत्येक बिहिबार बढाल्दै बढाल्दै फोहोर मैला टिप्दै टिप्दै आएको आज 183 हप्ता भयो। उहाँको पनि उत्तरदायित्व हो, उहाँको पनि धर्म हो, पक्का उहाँहरू निस्केर बढाल्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गरिरहेका छौँ। पक्कै पनि हामी मानव हो भनेदेखि, विवेकशील प्राणी हो भनेदेखि पक्कै उहाँहरूले बुझ्नुहुनेछ भनेर उहाँलाई हामी अनुरोध गर्दछौँ।
जबसम्म उहाँहरू सचेत हुनुहुन्न तबसम्म हामी सरसफाइ गरिरहन्छौँ,
होइन, यो त अभियान हो। अभियान भनेको निरन्तर चल्ने कार्यक्रम भन्ने मात्रै रोकिँदै जाने हो।
अभियान चलिरहन्छ।
हाम्रो अभियान हो यो महाअभियान हो। यो अभियानले गर्दा अरू अरू नगरपालिका पनि अहिले श्रम अभियान, सरसफाइ अभियान, लागु पदार्थ विरुद्धको अभियान प्रत्येक नगरपालिका 14वटा अञ्चलमा अहिले सुरु गरिरहेको छ।
जय माटो जय देश।
जय माटो जय देश। यसरी नै सबैलाई हामी आवाज दिन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। हामी धरानदेखि पक्कै पनि यो श्रम अभियान, सरसफाइ अभियान, लागु पदार्थ विरुद्धको अभियान हामीले सुरुवात गरेका छौँ। 14वटै जिल्लामा अहिले लागू गरिरहेको छ। खुसीको कुरो।
ल, यो सरसफाइ अभियान कस्तो लाग्छ तपाईँहरूलाई? र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई यो सरसफाइ अभियान चाहिँ राम्रो लागे हाम्रो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। र तपाईँहरूको एक सेयरले पक्कै पनि हाम्रो यो कार्यालय संसारभरि पुग्नको लागि एकदमै सहयोग पुग्नेछ। र तपाईँहरूले यो भिडियोलाई हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, सेयर चाहिँ गर्नु नभुल्नु होला भन्दै यहाँहरू समक्ष हाम्रो अब हस्तान्तरण गर्ने कार्यक्रममा देखिरहनु यति धेरै सहयोग आएको छ, देखिराख्नु भएको छ। यो चाहिँ मास्कहरू, ग्लोभ्सहरू, झाडुहरू आइसकेको छ। र तपाईँहरू पनि जहाँ जहाँबाट तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा आएर सहयोग गर्न सक्नुहुनेछ है त। देखिराख्नु भएको छ। तपाईँहरूले पनि जहाँ हाम्रो च्यानल जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूले पनि यो श्रम सांस्कृतिक पार्टीको सरसफाइ अभियानमा सहयोग गर्न चाहनुहुन्छ भने हामी समक्ष हाम्रो च्यानल समक्ष जोडेर सहयोग गर्न सक्नुहुनेछ है।
हाम्रो के अङ्कुरन के खोटाङ्गे भाइ, खोटाङ्गे अङ्कुरन भाइले आउनुपर्छ। ल, मिडिया हाम्रा दाजुभाइहरूलाई अनुरोध, अब यहाँनिर हामीलाई झाडु सहयोग र हाम्रो पन्जा सहयोग आएको छ। अब उहाँको म नाम उहाँलाई सोधेर म वाचन गर्नेछु। हामीलाई अहिले भर्खरै झाडु सहयोग यहाँ आइपुगेको छ र 2 डब्बा पन्जा ह्यान्ड ग्लोभ्स आइपुगेको छ। उहाँ हाम्रो नवीनज्यूलाई यो सम्पूर्ण को कोले पठाइदिनु भएको उहाँले चाहिँ एउटा वाचन गरेर यहाँ मिडिया मार्फत भनिदिनु हुनुको लागि पनि अनुरोध गर्दछौँ।
8 9 10, यो 10, 1 2 4 5, ल 10 10 20 वटा ठिक छ यो एकदम।
र हाम्रो नवीन भाइलाई मैले माइक हस्तान्तरण गरेँ र 10-10 वटा पठाइदिनु भएको छ र दुईवटा ह्यान्ड ग्लोभ्स, त्यो विषयमा उहाँले अलिकति जानकारी दिनु होला हाम्रो मिडियालाई। हस् त, धन्यवाद।
एकछिन ल म यहाँ हालिदिन्छु नि ल।
नमस्कार, म नवीन राई, धरान 19 बस्छु र यो चाहिँ हाम्रो माननीय श्री हर्क साम्पाङ राईज्यूले जुन धरानमा निर्वाचन भइसक्नु भए पछाडि उहाँले निरन्तर सरसफाइको जुन अभियान चलाइरहनु भएको थियो, यसको लागि मुख्य अहिले यहाँ लिड गरिरहनु भएको छ एमके बाङदेल दाजु लगायत यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। यो चाहिँ हामीले भन्नै पर्दाखेरि समय दिन नसके पनि यो एकदम राम्रो कामको लागि भौतिक रूपमा उपस्थित हुन नसके पनि यसो झाडु र केही पन्जा चाहिँ हाम्रो तर्फबाट दिउँ भन्ने सोच भएर हाम्रो हङकङ निवासी अरुणा वानिम लिम्बू जुन उहाँले 10वटा झाडु र हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट 10वटा झाडु लगायत पन्जा 2 बट्टा छ र उहाँले अरुणा लिम्बू वानिमज्यूले चाहिँ उता माथि रोज गार्डनमा पनि त्यहाँ रोज गार्डनको लागि पनि सहयोग गर्नुभएको थियो। हङकङ धरान मञ्च के अरे के भन्छ के अरे हङकङ आमा समूहबाट। त्यसो हुँदाखेरि यहाँ पनि यो उहाँको तर्फबाट प्लस गरिदिनु भएको छ र उहाँहरूलाई पनि अब धन्यवाद भन्नुपर्छ होला। र अब यति भन्दै मैले चाहिँ मेरो दुई शब्द यहीँ नै राखेँ। हस् त, धन्यवाद।
हस्त धन्यवाद हाम्रो नवीनज्यूलाई। जसरी उहाँले अहिले भन्नुभयो हङकङ, अहिले हङकङ सहयोग गरिसक्नु भएको छ भनेदेखि नवीनज्यूको परिवारबाट 10वटा झाडु र 2 डब्बा पन्जा हामीलाई यो सरसफाइ अभियानलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी सम्पूर्ण धराने जति पनि यहाँ अहिले हामी भेला भएका छौँ सरसफाइ अभियन्ताहरू, उहाँको तर्फबाट र म बाङदेल एमके लगायत माननीय हर्क साम्पाङको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद, सम्पूर्णले ताली दिएर उहाँलाई धन्यवाद दिउँ। र हाम्रो मिडिया दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आएर तपाईँहरूको यो आँखाले विदेशसम्म तपाईँहरूले यो मेसेज पठाइदिनु भएको कारणले गर्दा आज हामीलाई यसरी झाडु सहयोग आएको छ। फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो होइन, हाम्रो माननीय हर्क साम्पाङज्यू र म बाङदेल एमके र सम्पूर्ण यहाँ हाम्रो अभियन्ता र 4 नम्बर हाम्रो पूर्व वडा अध्यक्ष 4 नम्बरका अहिले प्रत्याशित मेयर धनबहादुर नाचरिकज्यूको तर्फबाट पनि सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै अब हामी माथि समापन कार्यक्रम गर्छौँ र सबैजना माथि भेला भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। माथि
हस्तान्तरण, ल हस्तान्तरण, ल।
कुनै कुराहरू हामी राखेर मात्रै समापन गर्ने गर्छौँ र आजको यो सरसफाइ अभियानमा आउनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई सर्वप्रथम त म बाङदेल एमकेको तर्फबाट नमस्कार। र यसरी हामीले आज 183 हप्ताको यो सरसफाइ अभियान यहाँसम्म आइपुग्नको लागि हामीले धेरै कठिनाइहरू, हामीले मोडहरू पार गरेर आज यहाँसम्म आएर हामी साकार भएका छौँ। र यो सरसफाइ अभियान सम्बन्धी एक दुई कुरा राखिदिनु हुनको लागि हाम्रा 19का वडा सचिव र दिदीबहिनीका सचिव हाम्रा रत्नकुमारी गुरुङज्यूलाई केही राखिदिनु हुनुको लागि यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। सरसफाई अभियानका 183 हप्ताका संयोजक तथा प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, त्यस्तै गरेर वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 को भावी मेयर हाम्रो धनबहादुर राईज्यू, प्रदेश सदस्य नवीन विकज्यू, प्रदेश सदस्य दानबहादुर घिमिरेज्यू र प्रदेश सदस्य विद्या लिम्बूज्यू, दिदीबहिनी समूहका पूर्व अध्यक्ष पार्वती राईज्यू, वडा नम्बर 19 श्रम संस्कृति पार्टी वडा अध्यक्ष नरेन्द्र कुमार चोङबाङज्यू र त्यस्तै गरेर मैले मान्नुपर्ने विभिन्न श्रम संस्कृति पार्टीमा विभिन्न पदमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस भानु चोकको सरसफाई अभियानमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र भानु चोक वरिपरिका सम्पूर्ण महानुभावहरू लगायत राष्ट्रको चौथो अङ्ग मिडिया कर्मीज्यूहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। हामीले माननीय हर्क र साम्पाङज्यूको मिसनमा सञ्चालन गरिरहेको अभियान मध्येको एउटा अभियान हो सरसफाई अभियान र यो 183 हप्ता पार गरिरहँदाखेरि अब मैले यहाँहरूको माझमा हामी सरसफाइ बस्नुपर्छ, सरसफाइ गरेन भने के हुन्छ भनिरहनु आवश्यक लागेन मलाई। हामीले धेरैचोटि यो कुराहरू भनेको छौँ, हरेक प्रवक्ताहरूबाट यो कुरा हामीले प्रस्तुत गरेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी एउटा सडकबाट आन्दोलन गरेर सदनमा पुगेको व्यक्तिबाट जन्म भएको पार्टी हो र अहिलेको अवस्थामा यो पार्टी भनेको सबैभन्दा आशा लागेको पार्टी हो। त्यसैले हर्क साम्पाङ को हो भन्ने कुरा चाहिँ यहाँहरूमाझ अलिकति म जानकारी गराउन चाहन्छु। त्यो व्यक्ति हो हर्क साम्पाङ जसले हिजो बीपीमा विकृति हुँदाखेरि एक्लै आन्दोलन गर्न जाँदा त्यहाँका ठुला मान्छेहरूले बाहिर निकाल्न खोजेको र एक्लै त्यहाँनिर आन्दोलन उठाउने त्यो व्यक्ति हो हर्क साम्पाङ। कोरोनाको समयमा बिरामीहरूलाई लापरवाहीको कारण दिनानु ज्यान गुमाइरहँदाखेरि यत्रो राजनीतिक दलहरू हुँदाहुँदै पनि एउटा सडकमा आन्दोलन गर्ने व्यक्ति गएर त्यहाँका डाक्टर र नर्सहरू र प्रशासन सम्बन्धी खबरदार गर्ने एक साहसी व्यक्ति हो हर्क साम्पाङ। त्यसै गरेर धरानमा काकाकुलको समयमा काकाकुलको अवस्थामा 42 किलोमिटरको टाढाबाट 98 दिनमा पानी ल्याएर खुवाउने, जनतालाई पानी खुवाउने व्यक्ति त्यो हो हर्क साम्पाङ। त्यस्तै गरेर सुकुम्बासीमा डोजर चलिरहँदाखेरि एक्लै सडकको आन्दोलनमा गएर सुकुम्बासीको आवाज उठाउने त्यो हो हर्क साम्पाङ। लिएर आऊ, म त्यसलाई कारवाही गर्न तयार छु भन्ने आवाज उठाउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। सडकको आन्दोलनमा एक्लै माइक बोकेर हिँड्ने सारा 3 करोड जनताको एउटा आवाज हो हर्क साम्पाङ। रितो कुच्चिएको घैला सदनमा लगेर काठमाडौँको प्लेनमा चढाएर काठमाडौँ लगेर 1 करोड 1 अर्ब बजेट कोशीको पानी ल्याउन छुट्याउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। त्यस्तै गरेर एउटा उजाड मरुभूमिलाई एउटा मनोरञ्जनको स्थल बनाएर राज्यलाई आम्दानी दिएर दुनियाँलाई स्वरोजगार बनाउने त्यो नयाँ मिसन भएको उदाहरण हो हर्क साम्पाङ। त्यसले अनि हामी यस्तो मान्छेको विरोध गरिरहने, तुइनमा लाखौँ विद्यार्थी लाखौँ मान्छेहरूको ज्यान गुमिरहँदाखेरि त्यति टाढोसम्म गएर एउटा दार्चुला पुल बनाउने त्यस्तो महान व्यक्ति हो हर्क साम्पाङ। मलाई लाग्छ हर्क साम्पाङको विरोध गरिरहनु आवश्यक छैन। यदि तपाईँको हिम्मत छ भने यो भन्दा राम्रो हर्क साम्पाङको नाम जति बिक्री भएको छ त्योभन्दा धेरै बेचेर त्योभन्दा धेरै विकास गर्नुहोस् अनि विरोध गर्नुहोस् भन्न चाहन्छु। त्यसैले गर्दा हर्क साम्पाङको विरोध गरिरहनु मलाई आवश्यक छ जस्तो लाग्दैन। हामी यहाँ पार्टीको पछाडि नलगाउँ, जातिको पछाडि नलगाउँ, धर्मको पछाडि नलगाउँ, हामी खालि हेरौँ देशको विकास र जनताको सेवा। एउटा यत्रो वर्षौँसम्म दशौँ दलहरूले राजनीति गरिरहँदा पनि एउटा पानी र बत्तीको बिल तिर्नको लागि दिनभरि माया मारेर वृद्धहरूले 300देखि 600 भाडा तिरेर रुँगेर बिल तिर्नुपर्ने त्यस्तो कष्टकर समस्याबाट मुक्त दिएर घरमै बसी बसी बिल तिर्न बनाउने वातावरण सिर्जना गर्ने त्यो महान व्यक्ति हो, सृजनशील व्यक्ति हो हर्क साम्पाङ। त्यसैले म के भन्न चाहन्छु भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई, देश बनाउने व्यक्तिलाई एउटा साधारण लुगामा हिँडेर भोकभोकै भोर जङ्गल कुदेर नेपाली 3 करोड जनताको आवाज बोकेर हिँड्ने व्यक्तिको खुट्टा नतानौँ, सबै मिलेर अगाडि बढौँ। हामी मरेर लानु केही छैन। देश बनाऊ, जनता सुखी बनाऊ र हामी भन्दा पनि हाम्रो भोलिको भावी सन्ततिहरूको लागि केही राम्रो काम गरेर मरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माता, जय देश।
तर हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो शब्द अति नै राम्रो छ, असम्भव कुनै कुरा छैन। तपाईँ हामी सबै एकजुट हुनु पर्यो भने कुनै कुरा असम्भव छैन। तर विभाजन हामीलाई ल्याउँछ भनेदेखि अघि पनि भन्यौँ, हामीलाई विभिन्न कुराले विभाजन ल्याउँछ, त्यो कुरालाई टेकेर हामी माथि उठ्नु छ नेपालीहरू। हस् त धन्यवाद भन्दै अब म एउटा स्लोगन लाउँछु, त्यहाँदेखि म समापन गर्छु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त धन्यवाद। आजको 183 हप्ताको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता यसरी नै तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद सम्पूर्णमा। हामीलाई अहिले भर्खरै झाडु सहयोग यहाँ आइपुगेको छ र दुई डब्बा पन्जा, ह्यान्ड ग्लोभ्स आइपुगेको छ। उहाँ हाम्रो नवीनज्यूलाई यो सम्पूर्ण को कोले पठाइदिनु भएको उहाँले चाहिँ एउटा वाचन गरेर यहाँ मिडिया मार्फत भनिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ।
7, 8, 9, 10, यो 10, 1, 2, 3, 4, 5, ल 10 10 20वटा ठिक छ यो एकदम।
र हाम्रो नवीन भाइलाई मैले माइक हस्तान्तरण गरेँ र 10-10वटा पठाइदिनु भएको छ र दुईवटा ह्यान्ड ग्लोभ्स, त्यो विषयमा उहाँले अलिकति यहाँ जानकारी दिनु होला हाम्रो मिडियालाई। हस् त धन्यवाद।
एकछिन ल, म यहाँ हालिदिन्छु भने ल।